चीनमा कोरोना भाइरसको संक्रमण फैलिएको प्रभाव नेपाली बजारमा पनि देखिन थालेको छ। चीनबाट आयातित कृषि उपजको भाउ 15 दिनमै 100% भन्दा बढीले महँगिएको छ।
15 दिन अघि प्रति किलो 220 रुपियाँ रहेको चिनिया लसुन काठमाडौँको थोक बजारमा शुक्रबार प्रति किलो 480 रुपियाँमा बिक्री भयो। मूल्य 100% भन्दा बढीले बढ्दा पनि थोक बजारमा माग अनुसारको लसुन छैन। लसुन मात्र होइन, बजारमा चीनबाट आयात हुने कृषिजन्य अन्य वस्तुको पनि अभाव देखिन थालेको छ।
यो लसुन हाम्रो देशमा आत्मनिर्भर छैन। जति लसुन आउँछ सबै लसुन आएको चाहिँ चाइनाबाट आउँछ। चाइनाबाट लसुन आएको कारणले गर्दा अहिले चाइनामा चाहिँ एक यो भाइरसको पनि सङ्क्रमणको डरले पनि मान्छे गएको छैन।
कोरोना भाइरसको संक्रमण फैलिएसँगै चीनमा नेपाली व्यापारीको आउजाउ ठप्प जस्तै छ। केरुङ नाका सरकारले 15 दिनका लागि बन्द गरेको छ। मुख्य नाका बन्द भएकाले चीनबाट आयात ठप्प भएको हो। चीनबाट चालु आर्थिक वर्ष पुससम्म 1 खर्ब 18 अर्ब रुपियाँ मूल्यको तरकारी र फलफुल तथा अन्य वस्तु आयात गरिएकोमा माग लागेपछि आयात ठप्प जस्तै छ। यो स्वदेशी उत्पादनले बजार पाउने राम्रो अवसर हो, तर देशभित्र माग धान्ने उत्पादन हुँदैन। नेपालमा खपत हुने अधिकांश स्याउ चीनबाट आउँछ।
एउटा व्यवसायीलाई नाफै चाहिएको छ, घाटा खान चाहँदैन। तर हाम्रोमा उत्पादन नभएपछि उपभोक्ताको माग अनुसार हामी भारत मात्रै चाइना मात्रै होइन कि हामी त तेस्रो मुलुकबाट पनि एउटा अमेरिका होस्, अब बिचमा एउटा हाम्रो अस्ट्रेलियाको पनि स्याउ यहाँ भित्रिन्थ्यो। अहिले चाइनाको स्याउ बढी मात्रामै भित्रिने कारणले केही मात्रामा उनीहरू विस्थापित भयो, चाइना के अरे यो अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्डको।
फलफुल र तरकारीमा मात्र होइन, लत्ता कपडा र विद्युतीय सामानका लागि पनि चीनमा भर पर्नुपर्ने अवस्था छ। त्यसैले चीनमा फैलिएको संक्रमण नियन्त्रण नहुँदाको असर नेपाली बजारमा पर्छ नै। त्यो बेला व्यापारीले अभाव देखाएर कालोबजारी गर्न सक्ने जोखिमतर्फ भने सरकार सतर्क हुनु पनि उत्तिकै आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।